नमस्ते समिक। ल, आज पनि हामी क्यानभामै छौँ। क्यानभाबाट अस्ति हामीले डिजाइन बनाउने कुराहरू गऱ्यौँ। अनि आज चाहिँ हामीहरूले अब जस्तो यहाँनिर क्रिएटमा क्लिक गरेर जस्तो कभर फोटो बनाउनु पर्यो भने कसरी बनाउने, अनि प्रोफाइल पिक्चर त्यो ठ्याक्कै हामीले लोगो कसरी बनाउने भन्ने कुरा त सिक्यौँ होइन अस्ति। अनि आज चाहिँ अब एउटा प्रमोसनल ग्राफिक्स कसरी बनाउने, फेसबुकको लागि डिजाइन कसरी बनाउने त्यतातिर जान्छौँ। र यहाँनिर म के गर्छु भने यहाँनिर प्लसमा क्लिक गरेर क्रिएटमा क्लिक गरेर यहाँनिर फेसबुक पोस्ट भनेर सर्च गर्छु। फेसबुक पोस्ट भनेर सर्च गर्दाखेरि यो सुरुमा आउने, अब हामीहरूले अहिले फेसबुकको लागि पोस्ट बनाइरहेको हो नि त। फेसबुक पोस्टमा क्लिक गर्ने, यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर अबाउट स्क्वायर साइजमा, स्क्वायर साइज भनेको लेन्थ र हाइट बराबर भएको यस्तो फेसबुक पोस्टको साइज देख्नुहुन्छ। सो यहाँनिर अब तपाईँले बनाउँदाखेरि हरेक कुराहरू बनाउँदाखेरि जस्तो यहाँ एलिमेन्टको पनि युज गर्न सकिन्छ, एलिमेन्टको, टेक्स्टको, यिनीहरूको पनि युज गर्न सकिने भयो होइन, आफै बनाउनु पर्यो भने। तर म यहाँ भएको टेम्प्लेट युज गर्छु। र टेम्प्लेट अब हाम्रो ठ्याक्कै कुनै एउटा टेम्प्लेट युज गरौँ नि त है। मैले तपाईँलाई म्युटमा राखेँ सेमिक, तपाईँको ब्याकग्राउन्डमा नोइज आइरहेछ। जस्तो म यहाँनिर एउटा डिजाइन ओपन गर्छु, कुनै पनि यहाँनिर डिजाइन खोज्ने है, अनि त्यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ, एडभर्टाइजिङको लागि युज गर्न सक्नुहुन्छ। जस्तो हाम्रो कन्टेन्ट के थियो, म यता किपतिर जान्छु। किपतिर हाम्रो फेसबुक पोस्ट क्याप्सन अथवा एड कपीकै आधारमा हामीले डिजाइन बनाउँछौँ। जस्तो फेसबुक पोस्ट, घर होस् या अफिस, भरपर्दो इलेक्ट्रोनिक्सको लागि एकमात्रै ठेगाना, अनि लाइट बल्ब, सिसिटिभी क्यामेरा, यिनीहरू यिनीहरू भनेको छ। सो यहाँनिर डिजाइन बनाउँदाखेरि मैले चाहिँ के गर्छु भने our products भन्ने एउटा बनाउँछु। अनि जस्तो कुनै पनि डिजाइनलाई लिन सक्नुहुन्छ। जस्तो यो मैले पहिलो डिजाइनलाई नै लिएँ। पहिलो डिजाइनलाई लिएँ भने यहाँनिर के गर्छु भने यतापट्टि अहिले हामीहरू अरू अरू फोटोहरू राखौँला। अहिले यो फोटोलाई क्लिक गरेँ, मैले डिलिटको बटन दाबेँ, त्यो हटाएँ मैले होइन, त्यो त चाहिएन नि त। अनि माथि हाम्रो कम्पनीको, हजुर हजुर,
हेलो, तपाईँ म्युटमा हुनुहुन्थ्यो।
अहिले पनि
भर्खर चाहिँ।
ल, अब यहाँनिर चाहिँ के राख्ने भने हाम्रो आफ्नो लोगो राखौँ। अनि यतापट्टि डिजाइन चाहिँ हामीले अब हाम्रो बिजनेस रिलेटेड फोटोहरू राख्नुपर्ने हुन्छ है। र यहाँनिर मैले चाहिँ के गरेँ भने we are भन्ने पनि हटाएँ, यो हायरिङ भन्ने पनि हटाएँ। यहाँनिर म आफ्नो टेक्स्ट राख्छु। टेक्स्टमा क्लिक गरेर यहाँनिर एड सब हेडिङमा क्लिक गर्छु। अनि यसमा क्लिक गरेर यसलाई माथि लग्छु। हेर्नुहोस्, माथि लग्यो भने अलिकति तल लेख्छु, तल राख्छु। यहाँनिर चाहिँ हामीसँग कन्टेन्ट छ नि, हो यो कन्टेन्ट घर होस् या अफिस, भरपर्दो इलेक्ट्रोनिक्सको लागि एकमात्र ठेगाना। यसलाई म यो घर होस् या अफिसलाई अलिकति ठुलो बनाएर लेख्छु होइन। अनि यसको ठ्याक्कै तल अर्को add a little bit body टेक्स्टमा click गरेर अलिक सानो साइजको हुन्छ नि, अब साइज त सानो ठुलो गर्न मिल्छ पछि पनि। यसलाई चाहिँ म दोस्रो जुन ट्यागलाइन जस्तो छ नि त, यसलाई भरपर्दो इलेक्ट्रोनिक्सको लागि एकमात्र ठेगाना भन्ने, यसलाई कपी गर्ने, यसलाई चाहिँ पेस्ट गर्ने है। यसलाई चाहिँ अब म दुई लाइनमा लेख्छु। दुई लाइनमा लेख्नुलाई यसबाट क्लिक गरेर यो प्र्याक्टिस गर्नुभयो कि भएन तपाईँले?
त्यो एलाइनमेन्टहरू?
प्र्याक्टिस
Yes sir.
ल, प्र्याक्टिस गर्नुभयो भने हुन्छ, प्र्याक्टिस गर्नुभएको छैन भने हुँदैन फेरि है। अब यसको अलिकति ठुलो साइज बनाउँछु।
म त फिग्माको नि डिजाइनर हो।
ए, फिग्माको डिजाइनर हो भने यस्तो त बनाउन सकिन्छ। त्यसो भए म सरस्वती बनाउँछु, तपाईँ हेर्दै गर्नुहोस्। अरू केही कुरा थप्नुपर्ने भयो यस्तो थप्नुहोस् भनेर भन्नु होला।
मैले बनाएको एकचोटि पठाइदिउँ।
हुन्छ, मलाई वाट्सएपमा पठाइदिनुहोस् न।
क्रिएसनहरू थियो।
अनि हाम्रो फिदिम इलेक्ट्रोनिक्सको हामीले लोगो बनाएको थियौँ होइन, बनायो कि बनाएनौँ?
बनाएको थियौँ अस्ति, यसलाई नै मैले युज गरेँ। अनि यसको ब्याकग्राउन्ड रिमुभ गर्छु किनभने पुरै व्हाइट आउँछ नि त, त्यही भएर मैले ब्याकग्राउन्ड रिमुभ गरेँ, जस्ट यो लोगोलाई मात्रै राखेँ।
ओके।
अनि यसको कलर पनि अब यो हाम्रो लोगोमा भयो जस्तै कलर राख्न गइरहेको छु म। ल, अनि योभन्दा मुनिको कलर चाहिँ फेरि लोगोमै भएको, यसलाई पनि बोल्ड गरिदिन्छु अलि राम्रो देखियोस् भन्नको लागि है।
ओके, एकछिन।
अनि यसलाई हटाएर यहाँनिर क्वालिफिकेसनको ठाउँमा our products भनेर राख्छु। प्रोडक्ट यसलाई अलिकति माथि राख्छु। यसको कलर पनि म चेन्ज गर्छु। चेन्ज कस्तो गर्छु भने स्काई ब्लू राखेँ। धेरै कलर राख्यो भने फेरि नराम्रो देखिन्छ है। यसको पनि स्काई ब्लू नै राख्छु म।
हेलो, आवाज आएन है।
मैले हेरेँ तपाईँले पठाउनु भएको वेबसाइटको टेम्प्लेट हेरेँ। ल, त्यो त वेबसाइटको टेम्प्लेट भयो। यहाँ चाहिँ हामीले अहिले के को बनाइरहेको हो,
त्यस्तै डिजाइन हानिदिउँ।
सोसियल मिडियाको लागि बनाइरहेको है।
यस्तै डिजाइन हानिदिउँ त त्यही नि सर।
छ, यस्तो डिजाइनहरू पनि छ।
छ नि टन्नै।
ल, त्यसो हो भने तिनीहरू पनि राखौँ न।
घर खोज्छ, घर पर्छ। छैन।
ल, यसरी मैले के गरेँ, our product भनेर राखेँ। अनि यहाँनिर एप्लाई नाउको ठाउँमा कन्ट्याक्ट अस भन्ने राखेँ। कन्ट्याक्ट now
अट्दैन नि त्यो त सर।
यसलाई ठुलो बनाउँछ हामीहरू।
ए सर,
यसलाई
आमा धेरै ठुलो भयो जस्तो लाग्यो। ग्रुप हानिदिउँ सर त्यसलाई। कन्ट्रोल जी।
ल, कन्ट्रोल जी ग्रुप है, ठिक छ।
लास्टै छेउमा गयो त्यो नि, मिडलमा राखिदिउँ।
ल ठिक छ।
आमामा, कत्रो ठुलो टेक्स्ट साइज हो सर। Our products light बल्बहरूको धेरै ठुलो टेक्स्ट साइज भयो जस्तो चाहिँ लाग्दैछ।
यसको 21 24 राखेको छु, अलिकति सानो बनाऊ ल है। अनि यतापट्टि अब हामीले रिलेटेड फोटोहरू यहाँबाट एलिमेन्टबाट सर्च गर्ने, जस्तो हामीले लाइट बल्ब भनेको छौँ। अब तपाईँसँग अलरेडी छ भने यहाँनिर अपलोड गरेर पनि राख्न सक्नुहुन्छ। जस्तो कुनै मैले 3D राखेँ ल,
अझै एउटा पठाइदिन्छु है त्यस्तो खालको, तर मैले त वेबसाइटको टेम्प्लेट बनाइदिएँ। खोज्नु पर्यो।
एउटा लाइट बल्ब भयो, अनि CCTV camera.
म खोज्दैछु। वेबसाइटको टेम्प्लेट मात्रै देखियो धेरै जस्तो।
ल, डिफ्रेन्ट डिफ्रेन्ट इमेजहरू राखौँ। यसरी राख्ने है।
ल, एउटा बनाउनुहोस् न तपाईँ पनि सँगसँगै। अनि त्यस्तै मोनिटर भनेको छ भने मोनिटर।
म नि बनाइहाल्छु।
आफ्नो बिजनेसको लागि बनाउनु भएको छ? है। अनि त्यसपछि माउस र सकेट भन्ने राख्छु अहिलेको लागि।
म फिगमा हाल्छु है सर एकछिन। फ्रेम बनाइहाल्छु एउटा। डेस्कटप एउटा डल्लो सर्कल चाहियो।
ल, अनि माथिपट्टि
यस्तो लागेको।
यता चाहिँ मैले कम्प्युटर सिस्टम राखिदिएँ है। अनि यहाँनिर कन्ट्याक्ट डिटेल भनेर राख्छु।
सातोसी छैन फन्ट।
Phone number.
फिक्री। हो भएन नि। Welcome.
यहाँनिर चाहिँ म फोनको आइकन राख्छु।
Extra bold.
ल, यसरी।
हल्का बिग्रियो।
ल, यसरी मैले डिजाइन बनाएँ। अब यसलाई डाउनलोड गर्ने। ल, डाउनलोड गरिसकेपछि यसरी डिजाइन बन्यो होइन। अब सबै कुरा रेडी भयो। अब हामीले बुस्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है सिमिक।
म नयाँ बनाउँछु।
तपाईँ पनि बनाउने हो?
बनाउँदैछु।
ल, बनाएर मलाई पठाउनुहोस् न।
Green color.
ल, भर्खरै हामीले डिजाइनको काम सिद्ध्यायौँ। अब अगाडि बढ्नुभन्दा पहिले हामीले बुस्टिङ कसरी गर्ने भन्ने कुरा पनि सिक्नु जरुरी छ। सो सबैभन्दा पहिले हामीहरूलाई बुस्ट गर्नु पर्यो। हामीहरूले बुस्ट गर्नु पर्यो भने हामीहरूलाई चाहिने भनेको डलर कार्ड हो है। डलर कार्ड छ कि छैन? ड्याडीले बनाउनु भएको छ?
एकछिन है। डलर कार्ड अर्निङ पनि त हुँदै त थियो।
अर्निङ होइन, अर्निङ भनेको फरक कुरा भयो, डलर कार्ड भनेको फरक कुरा भयो।
डलर त छैन जस्तो छ।
डलर कार्ड होला, एकचोटि ड्याडीलाई सोध्नु होला।
ओके।
कस्तो हुन्छ भने ब्याङ्कबाट तपाईँले बनाउनु पर्ने हुन्छ। अनि ब्याङ्कबाट बनाइसकेपछि ड्याडीले इजिली बनाउन सक्नुहुन्छ, किनभने उहाँको ब्याङ्कमा खाता होला नि त होइन, ब्याङ्क एकाउन्ट होला। अनि त्यसपछि उहाँले आफ्नो पर्सनल प्यान लगेर बनाउन सक्नुहुन्छ क्या। एकचोटि सोध्नु होला डलर कार्ड छ कि छैन भनेर। अब यसपछि हामीले बुस्टिङको कन्सेप्टमै जान्छौँ। अब भिडियो बनाउने कुरा छ, भिडियो एडिट केबाट गर्नुहुन्छ तपाईँले सेमिक? हजुर,
म त क्यापकट।
हो, क्यापकटबाट बनाउने मान्छेलाई अब यहाँ पनि हुन्छ, क्यानभामा पनि भिडियो एडिटको जस्तै हुन्छ है। यहाँनिर म तपाईँलाई देखाउँछु अहिले एकछिनमा डलर कार्डको बारेमा कुरा गरौँला होइन।
ओके सर।
यहाँबाट तपाईँले बनाउनु पर्यो भने ए होममै जाने, होममै गइसकेपछि यहाँनिर तपाईँले क्रिएटमा
तपाईँको स्क्रिन सेयर छैन सर।
ओके एकैछिन। अब भिडियो यहाँबाट बनाउनु पर्यो भने यहाँबाट पनि सेम क्यापकटकै कन्सेप्ट हो गर्नुपर्ने होइन। यहाँ क्रिएटमा Click गर्ने, क्रिएटमा क्लिक गरेर अब यहाँनिर फेसबुक भिडियो, फेसबुकको लागि भिडियो बनाइरहेको छौँ भने फेसबुक भिडियो भनेर तपाईँले सर्च गर्ने हो है।
Yes sir.
यो फेसबुक भिडियो हो, यसको साइज स्क्वायर साइजमा हुन्छ, सुरुमै भनेको छ नि त। र यसमा क्लिक गर्दाखेरि अब भिडियो बनाउँदाखेरि तपाईँले भोलि एउटा भिडियो बनाउनु होला है। अब क्यापकटबाट अलरेडी बनाउनुहुन्छ भने ठिकै छ। यहाँ तपाईँले जस्तो क्यापकटमा हुन्छ नि त्यही कन्सेप्ट हुन्छ। हेर्नुहोस् त, यहाँनिर एड अडियो भन्ने हुन्छ, एड तपाईँको मिडिया भन्ने हुने भयो, त्यस्तै यहाँनिर एड एलिमेन्ट्स भन्ने भयो। अब एड अडियो, हजुर
त्यति धेरै आइडिया छैन तर सर, त्यति धेरै ठिक लाग्यो नि यो चाहिँ।
के भन्नुभयो?
मलाई क्यापकट बेटर लाग्यो भिडियो एडिटिङको लागि।
क्यापकट बेटर छ नि त योभन्दा त है। कन्सेप्ट सेम हो। अब जस्तो हामीले भोइस ओभर राख्नु पऱ्यो भने अपलोडमा क्लिक गर्ने, अस्ति हामीले बनाएर डाउनलोड गरेको थियौँ नि त जुन भोइस ओभर, मैले डाउनलोडमा क्लिक गर्छु, हामीले बनाएर ल यो हो कि कुन हो एउटा ओपन गर्ने। यसरी ओपन गरेको कुरालाई तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ युज गर्न सक्नुहुन्छ क्या है। जस्तै यो 43 सेकेन्डको हामी युज गर्नको लागि के गर्ने, यसमा क्लिक गऱ्यो भने यहाँ चाहिँ अडियो आउँछ क्या। अब यसलाई मैले प्ले गरेँ भने
मरिससमा निर्माण क्षेत्र।
यो त मरिससको भयो होइन, मैले अर्को लाइभ बनाएको थिएँ, हामीले पनि त्यो दिन बनाएको थियौँ, टेक्स्ट टु स्पिच जेनेरेट गर्दाखेरि बनाएको थियौँ नि त। हो त्यो बनाएको कुरालाई यसरी नै यहाँनिर अपलोड गर्ने हो। अनि यसपछि अब भिडियोको पार्टहरू तपाईँले राख्नुपर्ने हुन्छ, आफैले खिचेर राख्नुपर्ने हुन्छ नर्मली, ठिक छ। भिडियो बनाउँदाखेरि जहिले पनि के गर्ने हो, ब्याकग्राउन्डमा जस्तो अस्ति हामीले टेक्स्ट टु स्पिच बनाएको थियौँ नि त दोस्रो दिनको क्लासमा
Yes sir.
Google AI स्टुडियोबाट, हो त्यस्तो बनाएर त्यसलाई डाउनलोड गरेर यसरी राख्ने, जसरी अहिले मैले राखेँ। अनि त्यसपछि भिडियोहरू पनि अपलोड गर्ने। अब जस्तो हामीले क्यामेराको भिडियो बनाएको छौँ भने क्यामेराको भिडियोलाई अपलोड गर्ने, अनि भिडियोमा आएर बस्छन्। अनि त्यस्तै तपाईँले त्यहाँनिर कम्प्युटरको भिडियो बनाउनु भएको छ भने कम्प्युटरको भिडियोलाई राख्ने।
हो, एकछिन है सर, म तपाईँलाई एउटा भिडियो पठाउँछु है बनाएको मैले।
ओके,
म तोताम
पठाउनुहोस् त, बनाउनु भएको छ?
एकछिन है, बनाएको थिएँ। हो, कहाँ गयो? एकछिन है, कता पो छ हौ।
1 मिनट।
ल, यस्तो गरौँ न सेमी, आज हाम्रो यति नै हुन्छ है। अनि
आज यति छ है।
यति नै हुन्छ आज। तपाईँले के गर्ने भने त्यो भिडियो मलाई पठाइदिनुहोस्, अनि भोलि चाहिँ हामी बुस्ट गर्न सिक्छौँ है, हुन्छ?
ओके, 1 मिनट।
बुस्ट गर्नको लागि डलर कार्ड चाहिन्छ। डलर कार्ड छ कि छैन एकचोटि डेडलाई सोध्नु होला।
छ अरे।
यदि छैन भने मलाई एकचोटि कन्ट्याक्ट गर्न लगाइदिनु होला नि त डेडीलाई, म भोलि कुरा गर्छु डेडीसँग है।
हुन्छ सर।
ल ल, मलाई त्यो भिडियो चाहिँ पठाइदिनु होला वाट्सएपमा।